नमस्कार अनि अन्यगासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। धेरैजना विद्यार्थीहरूमा नजिकिएको फर्मसँगै मनमा उब्जिएका प्रश्नहरूलाई चाहिँ मैले जवाफ दिने कोसिसले चाहिँ आजको भिडियो निर्माण गरेको छु। यदि यो विषयमा तपाईलाई थाहा छैन भने कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो विषयमा सम्पूर्ण जानकारीहरू थाहा छ भने हाम्रो भिडियो हेर्नुपर्छ भन्ने पनि रहेन। अहिले चाहिँ धेरैजना विद्यार्थीहरूले चाहिँ मलाई सोधिरहनु भएको छ कि सर फर्म त खुलेको छ, फर्म खुल्दाखेरि चाहिँ हामीले केमा फर्म भर्ने, केमा भन्नाले यो म्यानुफ्याक्चरिङको पनि विभिन्न सब क्याटेगोरीहरू छ नि त होइन, हो त्यो सब क्याटेगोरीहरू मध्येमा केमा फर्म भर्ने भनेर चाहिँ मलाई धेरैजना विद्यार्थीहरूले चाहिँ यो सोधिराख्नु भएको छ। किनभने हाम्रो फर्म भर्ने मिति पनि नजिकै गएको छ होइन, अब एक दुई दिन मात्रै बाँकी रहेको छ। हो त्यसले गर्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरूको त्यो कौतूहलतालाई चाहिँ मेटाउनको लागि मैले यो भिडियोको निर्माण गरेको छु। र हाम्रो अस्ति नै कोटा निर्धारण र टेस्ट डेटको चाहिँ निर्धारण भइसकेको छ होइन। हामीलाई जम्मा कोटा चाहिँ 5300 कोटा छ भने त्यसमा उत्पादनमूलक क्षेत्रतर्फ 3500 र एग्रिकल्चरतर्फ 1800 कोटा छ। अनि यसमा एउटा सानो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उत्पादनमूलक क्षेत्रतर्फ चाहिँ परीक्षाको आवेदन फारम भर्दा चाहिँ एउटा एसेम्बल, अर्को मेजर र अर्को जोइन मध्ये कुनै एउटा उपक्षेत्र छान्नुपर्ने छ अरे क्या, सब क्याटेगोरी छान्नुपर्छ अरे। म्यानुफ्याक्चरिङ मध्येमा पनि एसेम्बल, मेजर र जोइन मध्ये एउटा छान्नुपर्छ अरे। कुरा बुझ्नुभयो नि, हो यो एउटा छान्ने अरे। अनि एग्रिकल्चरमा चाहिँ अब त्यो एग्रिकल्चर र लाइभ स्टक एउटा छान्दा भयो अरे, कृषि तथा पशुपालन एउटा छान्दा हुन्छ अरे। तर यो हाम्रो जुन म्यानुफ्याक्चरिङ छ त्यसमा चाहिँ तिनवटा छान्नुपर्छ अरे, एसेम्बल, मेजर र जोइन। यो विषयमा मैले पहिला पनि एक वर्षभन्दा अगाडि नै पनि भिडियो लगाइसकेको छु, तर त्यो भिडियो अब अलिकति पुरानो भएको कारणले गर्दाखेरि विद्यार्थीहरू नयाँ भिडियो चाहिने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले नयाँ भिडियो बनाएको छु। कुरा बुझ्नुभयो नि। अब हामीले सबैभन्दा पहिला बुझ्न जरुरी छ कि म्यानुफ्याक्चरिङ सब क्याटेगोरीमा के के पर्छ भनेर मैले अघि माथि भनिसकेको छु। एउटा एसेम्बल पर्छ भनेर भनेको छ, अर्को जोइन पर्छ भनेर भनेको छ, अर्को मेजर पर्छ भनेर भनेको छ। यो तिनवटा सब क्याटेगोरी छान्ने अरे। अनि आजको हिजोको नोटिस अनुसार, अब भिडियो मैले आज लगाएर आजको भन्दैछु, तर हिजोको नोटिस अनुसार चाहिँ यो एसेम्बलभित्र, जोइनभित्र अथवा मेजरभित्र पर्ने अझै थप सब क्याटेगोरीहरू पनि छन् क्या। यो चाहिँ म्यानुफ्याक्चरिङका सब क्याटेगोरी चाहिँ यो तिनवटा भए, अथवा यो तिनवटा भित्र पर्ने अरू क्याटेगोरी पनि छ क्या। यो त्यो नोटिसमा चाहिँ सबै छुट्याएर दिएको छैन, मैले छुट्याएर दिने कोसिस गरेको छु, जसले गर्दाखेरि विद्यार्थीलाई सहज हुनेछ। अब सबैभन्दा पहिला बुझ्न जरुरी छ एसेम्बल भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ क्या। एसेम्बल भनेको जोड्ने अथवा तयार गर्ने काम हो, एसेम्बल वर्क भन्छ यसलाई। जस्तै कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै बाइक बनाउनु पर्यो भने सबै पाटपूर्जाहरू बाहिरबाट आउँछ, हामीले चाहिँ त्यसलाई पाटपूर्जा बनाउने होइन, त्यो पाटपूर्जालाई जोडेर के गर्ने हो त नयाँ बाइकहरू बनाउने हो। अथवा हामीले कुनै चक्लेटहरू बनाउँदैछौँ भने त्यसका सम्पूर्ण सामग्रीहरू बाहिरबाट आउँछ, त्यसलाई चाहिँ हामीले बस लेबलिङ गर्ने, प्याकेजिङ गर्ने मात्रै काम गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले एसेम्बल भन्छौँ। एसेम्बल भनेको जोड्ने मात्रै होइन, तयार गर्नु पनि है। अनि जोइन भनेको चाहिँ के हो त, जोड्ने वा मर्मत गर्ने काम भनेको छ। अब हेर्ने जोइनिङ र रिपेयर भनेको के हो, अब यो दुईटा फरक चाहिँ बुझ्नुपर्छ है। जोइन र एसेम्बलमा के फरक छ? एसेम्बल भनेको चाहिँ बाहिरबाट आएको सामानहरूलाई जोडेर नयाँ सामान उत्पादन गर्ने हो, तर यो जोइन भनेको चाहिँ कस्तो भन्दाखेरि जोड्ने काम हो क्या, भएकै सामानलाई रिपेयर गर्ने हो। जस्तै तपाईँ बाइक बनाउँदै हुनुहुन्छ भने त्यो बाइकको त्यो धुवाँ फाल्ने साइलेन्सर हुन्छ नि, त्यो चाहिँ तपाईँको भाँचियो अथवा पुवाल पऱ्यो भने त्यसलाई वेल्डिङ गरेर एसेम्बल गर्ने, सरी जोइन गर्ने वेल्डिङ गरेर होइन। अनि अब विभिन्न फलामका पाताहरू जोडेर बनाउने हो, त्यस्तो कामलाई चाहिँ हामी के भन्छौँ त, जोइन भन्छौँ। अनि मेजर भनेको चाहिँ मापन गर्ने काम, मेजरिङ वर्क भइहाल्यो होइन। मापन गर्ने कुरा विभिन्न अब केमिकलहरू भयो, समयको पनि मापन हुन्छ, हो त्यो सबै कामहरूलाई चाहिँ हामी के भन्छौँ त, मेजर भन्छौँ है त। अब क्याटेगोरी अनुसार चाहिँ मैले सबैभन्दा पहिला एसेम्बल राखेको छु, त्यस पछाडि जोइन राखेको छु, अनि मेजर राखेको छु। ल अब तपाईँले छान्दाखेरि पनि अब तपाईँलाई यदि एकैचोटि यो नदिकन सब क्याटेगोरी नदिकन यदि फर्म भर्ने ठाउँमा सिधै हो यो टपिकहरू दियो भने तपाईँले यो भिडियो हेरेर बुझेर छान्न सक्नुहुन्छ होइन, केमा के पर्छ भनेर। तर एसेम्बल क्लिक गरिसकेपछि पनि त्यहाँभित्र सब क्याटेगोरी छान्न दियो भने चाहिँ तपाईँले यो अनुसारले छान्न सक्नुहुन्छ है त। अब एसेम्बलमा के के पर्ने रहेछ भन्दाखेरि यो मैले ट्रान्सलेट गरेर जस्ता तस्तै राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब एसेम्बलमा के के रहेछ भन्दाखेरि खाद्य उत्पादन निर्माण भनेको छ। अब खाद्य उत्पादन निर्माण गर्नु भनेको त्यो एसेम्बल, त्यो बाइकहरू जोड्नु मात्रै होइन क्या, बाहिरबाट आएको सामग्रीहरू अथवा खाद्य सामग्रीहरूलाई चाहिँ हामीले उताबाट बनेर आएको हुन्छ, यता हामीले प्याकेजिङ गरे मात्रै पनि भयो। अनि अब सुर्तीजन्य उत्पादन निर्माण पनि भयो, कपडा उत्पादन, यसमा लुगा बाहेक भनेर भनेको छ। अनि लुगा, कपडा, सहायक सामग्री र विभिन्न अरू सामग्रीहरू, एक्सेसरी सामग्रीहरूको निर्माण हो, तिनीहरूको पनि निर्माण गरिन्छ अरे यसमा। अनि छालाको ब्याग, जुत्ता निर्माणहरू भयो। अनि काठ र काठजन्य वस्तु जसमा फर्निचरहरू चाहिँ परेन। अब यसमा के के पर्यो त? विभिन्न प्यालेटहरू, सामान राख्नेहरू होइन, हो त्यस्तोहरू पर्यो। अनि कागज र कागजजन्य वस्तु निर्माणहरू पनि पर्छ अरे, यो एसेम्बलमा पर्छ अरे है त। जस्ट मैले यसलाई क्याटेगोराइज गर्न मात्रै खोजेको, ठ्याक्कै यही भनेर पनि 100% तोक्न सकिँदैन, तर समग्रमा बुझ्दाखेरि। अनि मुद्रण तथा रेकर्डिङ मिडिया उत्पादन भनेको छ, यसमा चाहिँ के हो त? प्रिन्टिङ एन्ड रिप्रोडक्सन भनेको छ, हो त्यो पनि यसमै पर्छ अरे। अनि कोक, ब्रिकेट तथा पेट्रोलियमजन्य सामग्रीहरूको चाहिँ उत्पादन भनेको छ। अनि रसायन सामग्रीहरू जन्यको उत्पादन भनेको छ यसमा चाहिँ। अनि औषधि तथा वनस्पतिहरू उत्पादन भनेको छ। अनि यसमा चाहिँ रबर तथा प्लास्टिकहरू उत्पादन भयो। अनि विभिन्न नन मेटेरियलहरू भयो होइन, नन मेटालिक अब त्यो धातुहरू नभएका कुराहरू भए। अनि आधारभूत धातु उत्पादनको निर्माण भयो, मेसिनरीहरू भए, फर्निचर बाहेक धातुजन्य उत्पादनको निर्माण भयो, इलेक्ट्रोनिक सामग्रीहरू लगायत साउन्ड सिस्टम सञ्चारहरू भयो यसमा। अनि बिजुलीजन्य उपकरणहरू निर्माण भयो। अनि सवारी साधन, ट्रेलर लगायतका सामग्रीहरू भए। अनि मोटर वाहनका पार्ट सहायक सामग्री निर्माणहरू भनेको छ। अनि अन्य आयात उपकरण निर्माण भनेको छ, जहाज तथा डुङ्गा निर्माण भनेको छ, फर्निचर निर्माण भनेको छ, अन्य उत्पादनहरू भनेको छ है त। अब यो सबै एसेम्बलमै 100% भन्ने पनि होइन, जस्ट अलिकति म्याचिङ गर्नुको लागि मात्रै यहाँनिर राखिदिएको हो। यदि तपाईँलाई सिधै यो दिएको छ भने आफ्नो इच्छा अनुसार छान्न सक्नुहुन्छ है त। अब जोइनमा चाहिँ के के पर्यो भन्दाखेरि गैर धातु फोहोर पुनःप्राप्ति भनेको छ, औद्योगिक यो मेसिनरी उपकरण मर्मत भनेको छ, पुनःप्राप्त गर्न सकिने सामग्री विघटन तथा छान्ने कार्य भनेको छ, धातु फोहोर विघटन छान्ने तथा पुनःप्राप्ति भनेको छ, धातु फोहोर विघटनहरू भनेको छ, अनि धातु फोहोर चाहिँ पुनःप्राप्ति भनेको छ, गैर धातुहरूको विघटन अनि पुनः छान्ने भनेको छ। अनि गैर धातु भनेको चाहिँ नन मेटालिक भन्न खोजेको है यहाँनिर चाहिँ, अनि विघटन तथा छान्ने भनेको छ भने। अब यो मेजरमा चाहिँ के छ त? मेडिकल भयो, अनि प्रिसिजन तथा अप्टिकल उपकरण, घडी, वाच निर्माणहरू हो, यो कुराहरू भयो नि त होइन। म्यानुफ्याक्चर अफ मेडिकल भयो, प्रिसिसन भयो, and optical instruments, watches and clocks, यी सबै मेजर मापन पऱ्यो नि त होइन। हो, यसलाई चाहिँ मैले अलिकति छुट्याउने मात्रै कोसिस गरेको छु। अब त्यो भन्दैमा 100% यही भन्ने होइन। अनि हामीले एउटा के बुझ्नुपर्छ भने नि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले यहाँ जेमा भर्नुहुन्छ नि कोरियामा 100% त्यहीमा पर्नुहुन्छ भन्ने चाहिँ होइन। तपाईँले यहाँनिर एउटाभन्दा बढी पनि छान्न सक्नुहुन्छ। अब यदि एउटै मात्रै छान्ने अप्सन दिएको भए पनि तपाईँले चाहिँ कोरियामा गएर 100% त्यही काम गर्ने भन्ने चाहिँ होइन है। तपाईँलाई एउटा उपयुक्त लागेको तपाईँले छानेको मात्रै हो, तर 100% त्यही हुन्छ भन्ने चाहिँ हुँदैन ल। त्यो कुरालाई पनि आफ्नो माइन्डबाट हटाउनु होला। अनि त्यसले गर्दाखेरि चाहिँ नोटिसले त्यो भनेको छ नि त होइन, पछिल्लो समयमा चाहिँ उनीहरूले यो छुट्याएको कारणले गर्दाखेरि भनेको छ। त्यही भएर एसेम्बल, जोइन, मेजर भनेको सबै यो जुनसुकै भए पनि एसेम्बल, जोइन, मेजर भनेको बुझ्न चाहिँ जरुरी छ। अब कोही कोहीलाई यहाँ छाने अनुसार पर्न पनि सक्छ, त्यो पर्दैन भन्ने पनि होइन, तर त्यो अनुसार परे तापनि म्याक्सिमम् चाहिँ यही अनुसार पर्छ भन्ने हुँदैन है त। त्यही भएर तपाईँले त्यसरी फर्म भर्नु होला। फर्म भर्दाखेरि तपाईँलाई जुन छान्न मन लाग्छ त्यही छान्नु होला। त्यसको लागि के गर्ने, उहाँ जाँदा तपाईँ आत्तिन सक्नुहुन्छ कुन छान्ने भनेर, अब यो नबुझिन पनि सक्छ होइन। त्यसले गर्दाखेरि घरबाटै मजाले सबै ट्रान्सलेट गरेर अनि म चाहिँ कुन छान्ने हो भनेर जानुभयो भने वहाँनिर फर्म भरिदिने मान्छेलाई पनि सजिलो हुन्छ नि त होइन। फर्म भर्ने मान्छेले पनि सहज तरिकाले भरिदिनुहुन्छ, छिटो पनि हुन्छ, किनभने अब उहाँ फर्म भर्नु त प्याकअप प्याक हुन्छ, हतार हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले आफूले मेन्टालिटी बनाएर जानु ल फर्म भर्दाखेरि चाहिँ एसेम्बल, किनभने उहाँ गएपछि तपाईँलाई ओभर प्रेसर हुन्छ। त्यही भएर एसेम्बलमा भर्ने कि जोइनमा भर्ने कि मेजरमा भर्ने कि त्यो मध्ये पनि कुन क्याटेगोरीमा भर्ने हो त्यो सबै कुराहरू बुझेर जानुभयो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ। फर्म भर्दाखेरि नआत्तिकन भर्नु होला। फर्म भर्दा के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा पनि बताउने नै छु होइन। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोला, आनन्दले फर्म भर्नुहोला। यदि एक्जामको लागि योग्य हुनुहुन्छ भने फर्म भर्नुहोला। अब टेस्ट ट्राई मात्रै गर्ने हो भनेर चाहिँ खासै खासै फर्म नभर्दा पनि हुन्छ, किनभने अब भर्खरै पढ्दै हुनुहुन्छ भने त पैसा पनि खेर जान्छ होइन। तर ट्राई एकचोटि गर्छु भन्ने लाग्छ भने त्यसमा पनि रोक चाहिँ छैन है त। अनि त्यही भएर कोरियन भाषा पढ्दाखेरि चाहिँ हो त्यो मेन्टालिटी चाहिँ हुनुपर्छ है, तपाईँ म पास गर्न सक्छु कि सक्दिनँ भन्ने। र आजको भिडियोमा चाहिँ मैले एसेम्बल, जोइन, मेजर भनेको के हो भनेर तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। अब यसको यदि पिडिएफ फाइल पनि चाहिन्छ भने तपाईँले मलाई यहाँ तल दिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ होइन, अथवा हाम्रो वाट्सएप नम्बर डिस्क्रिप्सनमा राखेको हुन्छ, त्यहाँ गएर सिधै तपाईँले चाहिँ हामीलाई वाट्सएप गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीले चाहिँ अपलोड गरेका यो पढाइसँग सम्बन्धित सम्पूर्ण फाइलको PDF file चाहिन्छ भने तपाईँले तल दिएको वाट्सएप नम्बरमा म्यासेज गरेर सम्पूर्ण PDF फाइलहरू निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।